होइन, कुनै एउटा जातिलाई, एउटा समुदायलाई उहाँले गर्नुभएको छैन, एउटा धर्ममाथि, बुझ्दै हुनुहुन्छ, धर्ममाथि, आस्थामाथि, त्यो पनि समग्र रूपमा यो संसारको 3-4 भागको 3 भागले चाहिँ इसाई धर्मलम्बी मानिरहेका अवस्था छ।
हजुर हजुर आस्थामाथि। हजुर।
नेपालमा थोरै होला, आफ्नो ठाउँमा छ।
जोय अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु र विशेष गरेर आज हाम्रो बीचमा चाहिँ नेपाली इसाई नागरिक सङ्घका केन्द्रीय अध्यक्ष उपेश नौवागजी हाम्रो बीचमा हुनुहुन्छ र अहिलेको भर्खरै चाहिँ इसाईहरूलाई चाहिँ ज्ञानेन्द्र बहादुर शाहीले जुन चाहिँ एक प्रकारको लाञ्छना लगाउनु भएको छ त्यो बारेमा हामी छोटो कुराकानी गर्नको लागि आज हामी उपस्थित भएका छौँ र म यहाँ अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ,
अहिले विशेष गरेर हामीले फेसबुकमा अथवा धेरै चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ ज्ञानेन्द्र बहादुर शाहीले चाहिँ इसाईहरूलाई चाहिँ त्यसको दोष थुपार्ने कामहरू गरिराखेको छ। अनि हजुरले के भन्नुहुन्छ, के विचार छ त्यसमा हजुरहरूको भनेर?
धन्यवाद छ। पहिलो कुरो त यो ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ मैले पनि उहाँको धेरै कुराहरूमा चाहिँ मन पर्थ्यो, असल हुन्थ्यो होइन, असल लाग्थ्यो, मलाई पनि ठिक लाग्थ्यो।
हजुर हजुर
तर जब उहाँले 2 दिन अगाडि जब उहाँले चाहिँ आफ्नो फेसबुक आइडीबाट उहाँले जुन प्रकारले बताउँदै हुनु गर्दाखेरि चाहिँ पहिला सुरुमा जुन उहाँले मङ्गोल होप्स अफिसियली जुन लिङ्कबाट उहाँहरूको जुन त्यो भिडियो प्रसारण भयो, त्यो म हेर्दाखेरि मलाई पनि एक प्रकारको चाहिँ कस्तो कस्तो चाहिँ लागेको थियो।
हजुर हजुर हजुर
तर त्यो दोस्यापन उहाँको एउटा तामाङ समुदाय, एउटा मङ्गोल समुदायको एउटा व्यक्तित्व आफ्नो चाहिँ अस्तित्वको विषयमा उहाँले चाहिँ त्यहाँ देखाउनु भएको हो होइन।
हजुर
तर 81 उहाँले चाहिँ जुन ज्ञानेन्द्र शाहीले इसाई धर्मावलम्बीहरूप्रति नै, नेपालमा बसेको इसाईहरूप्रति नै उहाँले चाहिँ जुन किसिमको एउटा ठाडो एउटा आरोप लगाउनु भयो कि यो इसाईकरणको कारणले, इसाईहरूको कारणले, क्रिस्चियनहरूको कारणले चाहिँ यो झन्डा जलाइयो भन्ने कुरा, यसलाई चाहिँ म एउटा नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको नाताले चाहिँ मलाई एउटा व्यक्तिगत रूपमा र आम इसाई समुदायको तर्फबाट चाहिँ म एकदम भर्सना गर्दछु।
हजुर हजुर
यसलाई चाहिँ म एकदम यसलाई इन्कार गर्दछु। यो आदि अधुरो कुरा या त प्रमाण बिनाको उहाँले जुन किसिमको आरोप लगाउनु भयो, यसलाई म पूर्ण रूपमा चाहिँ खण्डन गर्दछु।
हजुर। भनेपछि अहिले चाहिँ त्यो भिडियो जलाउने काममा, नेपालको झन्डा जलाउने काममा, त्यसलाई चाहिँ प्रेरणा दिने काममा कुनै पनि इसाईहरूको संलग्नता छैन भन्ने चाहिँ हजुरको बुझाइ हो?
मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भने अहिलेसम्म जुन मार्केटमा, जुन बजारमा यहाँ हल्ला सुनेका छौँ इसाईहरूद्वारा यस्तो गर्न लगाइयो भनेर, मैले त्यो भिडियो एकचोटि हेरेको छु।
हजुर हजुर हजुर
मैले आफूले पनि त्यो भिडियोमा मैले कतै यीशु क्रिस्टको यता जिसस क्राइस्टको फोटो राखेको, या कतै त्यहाँ क्रिस्चियनहरूको क्रुसको, तपाईँलाई थाहा होला, क्रुसको चिन्ह राखेको, या त इसाईहरूको प्रतित्व हुने झल्किने त्यहाँ कुनै किसिमको चाहिँ चित्रण या त शब्द या त त्यहाँनिर भिजुअल हामीले त्यहाँ पाएको छुइनँ मैले।
हजुर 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 हजुर
त्यसमा यो कुन प्रकारले उहाँले त्यो गर्नुभयो भन्नुभयो होइन, र यसमा सहभागिता छ कि छैन भन्ने प्रश्नमा चाहिँ प्राविधिक कुराहरूमा मैले अघि भर्खर एउटा टेकुको प्रहरीबाट महा अपराध शाखाबाट चाहिँ इसाई एउटा भाइलाई समातेर रहेको हुनाले भन्ने कुरा आएको छ।
हजुर हजुर
त्यो पनि आधिकारिक रूपमा मलाई जानकारी आएको छैन।
हजुर
केही मिडिया, तपाईँ जस्तै केही मिडिया साथीहरू लागिरहनु भएको छ, तपाईँ पनि लागिरहनु भएको होला।
हजुर
तथ्य सत्य मैले के भन्न चाहन्छु भने इसाई धर्म सम्प्रदाय एउटा कुरा हो र व्यक्ति एउटा कुरा हो, बुझ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
व्यक्ति जसरी एउटा इसाई नागरिक सङ्घको म केन्द्रीय अध्यक्षको नाताले मैले केही बोल्दैछु भने यो समग्र रूपमाबाट बोल्दैछु, तर व्यक्तिगत उपेश नौवागले कुनै काम गर्छ जुन चाहिँ राज्यको विरुद्धमा, देशको विरुद्धमा, या मैले इसाई आफ्नै सम्प्रदायभित्र पनि मैले गलत गर्छु भने त्यसको न्याय गर्ने, त्यसको लेखाजोखा गर्ने कानुन र धर्मको विषयमा हो भने धर्मको हाम्रा जुन सङ्गठनहरू छ, सङ्घ संस्थाहरू छ, यो धर्मको जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँले त्यहाँनिर मलाई चाहिँ खोजनीति गर्नुहुन्छ, हिसाब किताब गर्नुहुन्छ।
हजुर हजुर हजुर
र राज्यबाट मैले गरेको छु भने राज्यको विरुद्धमा, देशको विरुद्धमा मैले गरेको छु भने देशले गर्छ।
हजुर
तर मैले अघि भने व्यक्तिगत रूपमा उपेशले गर्छ भने त्यो उपेशको व्यक्तिगत विषयमा पर्छ।
हजुर हजुर
त्यसरी इसाई कुनै व्यक्तिले त्यहाँनिर त्यो भिडियोमा गएर केही उसले भूमिका खेलेको छ भने त्यो पनि प्रमाण हुन्छ है।
हजुर
त्यो हावादारी कुरामा उहाँले मन्त गन्तन कुरामा उहाँले जे पाए त्यो बोलेर चाहिँ होइन, प्रमाण हुनु पऱ्यो उहाँसँग पहिला।
हजुर हजुर
त्यसले उहाँसँग जहाँसम्म लाग्छ उहाँहरूको बिचमा चाहिँ त्यो भिडियो बनाउने बिचमा चाहिँ इसाई सङ्कलता या इसाईहरूको सम्बन्ध त्यहाँ छ भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर।
श्रोताहरू, अहिले हामी जोयो अनलाइन टेलिभिजन हेरिराखेका छौँ र हाम्रो बीचमा चाहिँ नेपाली इसाई नागरिक सङ्घका केन्द्रीय अध्यक्ष उपेश नौवागजी हाम्रो बीचमा हुनुहुन्छ र जुन चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ ज्ञानेन्द्र शाहीले जुन अहिले तपाईँको इसाईहरूले चाहिँ नेपाली राष्ट्रिय झन्डा जलाउन लगायो, त्यसलाई प्रेरणा दियो भन्ने जुन गलत र भ्रमात्मक त्यो समाचार छ, त्यो चाहिँ होइन भन्ने कुरा चाहिँ उहाँले प्रश्न पार्दै हुनुहुन्छ। र यदि तपाईँले जोयो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नु भएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनुहोस्, तपाईँको लाइक र कमेन्टहरू तपाईँले गरिदिनुहोस्। र अध्यक्षज्यू, अब विशेष गरेर अहिले अब हजुरहरूले ज्ञानेन्द्र शाहीलाई के भन्नुहुन्छ अथवा त्यो बारेमा इसाई नागरिक सङ्घकोबाट चाहिँ के गर्ने विचार गर्नु भएको छ, केही प्रेस विज्ञप्तिहरू निकाल्नु भएको छ अथवा त्यसको मुद्दा दर्ता, मानहानिको मुद्दा दर्ता अथवा कानुनी कारवाहीमा जाने कुराहरू गर्नु भएको छ कि क्षमा गर्ने विचार गर्नु भएको छ? इसाईहरूले त क्षमालाई बढी प्राथमिकता दिन्छन्, के छ हजुरको विचार, अलिकति भनिदिनुहोस् न।
निश्चय रूपमा अहिले नेपाली इसाई नागरिक सङ्घको त्यति सक्रियता भूमिका हामीले देखाइहाल्नु पर्ने आवश्यकता देख्दिनँ म।
हजुर।
तर यसो भन्दै गर्दाखेरि हाम्रो साईजी लगायत त्यस्ता व्यक्ति जो व्यक्तिले चाहिँ अति हिन्दूवादी साथीहरूबाट भनौँ या इसाईहरूप्रतिको एउटा नकारात्मक विचार राख्ने व्यक्तिहरू भनौँ, पहिलो कुरा हामी नेपाली हौँ, यो देश नेपाल हो र हामी देश नेपालका नागरिकहरू हौँ।
हजुर हजुर हजुर
हाम्रो पनि यही देशकै नेपाल प्रशासन कार्यालयबाट, सिडिओ कार्यालयबाट हाम्रो नागरिकताहरू यही देशबाट हामीले प्राप्त गरेका छौँ।
हजुर
कुनै अमेरिकाबाट या भारतबाट या त कुनै देशबाट हामीले पाएको छैनौँ, होइन?
हजुर हजुर
र अब मैले के भूमिका खेल्दैछु भन्ने प्रश्नमा चाहिँ नेपाली इसाई नागरिक सङ्घले अहिले भर्खरै प्रेस विज्ञप्ति हामी निकालेका छौँ। तपाईँ जस्तै मिडियामा हामी चार पाँचजना अलि एक दुईजना बसेर छलफल गरिसकेपछि एउटा प्रेस विज्ञप्ति चाहिँ हामी निकालेका छौँ।
हजुर हजुर
र अब यसको भूमिका मानव अधिकारको विषयमा, मौलिक हकको अधिकारको विषयमा, इसाईहरूप्रतिको एउटा यो जुन किसिमको दोषारोपण गरेको छ अहिले हाम्रो साईले, होइन, ज्ञानेन्द्र शाहले।
हजुर
अब त्यो ज्ञानेन्द्र शाही जो आफैमा अहिले पनि म के भन्छु भने उहाँले, मैले एउटा अघि भर्खर एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, उहाँले आफैलाई अलिकति यो शब्दहरू नबोलिदिएको भए असल हुन्थ्यो।
हजुर
हामीले क्षमा त गरिसकेका छौँ उहाँलाई व्यक्तिगत रूपमा मैले चाहिँ, तर यो व्यक्तिगत कुरा भएन नि त।
हजुर हजुर
व्यक्तिगत कस्तो हुन्छ, तपाईँले मेरो कुनै एउटा कोठामा हामी दाजुभाइको झगडा भयो अनि तपाईँलाई मैले क्षमा गरेँ, तपाईँले मलाई क्षमा गर्नु, त्यो कुरा मिल्यो।
हजुर
तर म एउटा मिडियामा बोल्दैछु, म साधारण व्यक्ति होइन जसको पछाडि चाहिँ हजारौँ मान्छेले उसलाई चाहिँ पछाइरहेका छन्, होइन, उहाँको फलोवरहरू हुनुहुन्छ भने ज्ञानेन्द्र शाही आफैमा एउटा पब्लिक रिलेटेड व्यक्ति हो।
हजुर हजुर हजुर
उहाँ चाहिँ समुदायसँग र समाजसँग र व्यक्तिसँग बसेर चाहिँ उहाँको चाहिँ एउटा सम्बन्ध राम्रो भएको व्यक्ति हो।
हजुर हजुर
उहाँलाई मैले अघि पनि भने, हामीले इसाईहरूबाट चाहिँ हिजो उहाँको जति पनि मुद्दाहरू थियो त्यो मुद्दामा हामीले उहाँको लागि प्रार्थना गरिरहेका थियौँ, कमेन्ट, सब्सक्राइब, उहाँको लागि सहयोग साथ सबै कुरा गरिरहेका थियौँ।
हजुर
तर अहिले आएर एकाएक उहाँको जुन यो एउटा झन्डा जलाएको विषयमा देशको एउटा भनौँ न एउटा गौरव, देशको राष्ट्रियताको विषयमा चाहिँ झन्डा जलायो र यसमा इसाईहरूको हात छ भन्ने कुरामा चाहिँ म यसपछि घोर भर्त्सना गर्दछु। र पहिलो कुरा चाहिँ यो के हो, यो किन प्रकारले उहाँले चाहिँ आज यसरी उहाँले चाहिँ बोल्दै हुनुहुन्छ?
हजुर हजुर
मलाई त अब शङ्का लाग्न थाल्यो कि उहाँ कतै अति हिन्दूवादी या त त्यस्ता कुनै समूहहरूबाट प्रचारित त हुनुहुन्न उहाँ, होइन?
हजुर
जसरी आज उहाँले हामीलाई दोषाउँदै हुनुहुन्छ, इसाईहरू चाहिँ अमेरिकाबाट प्रचारित भएर नेपालमा चाहिँ धर्म संस्कृति आदि इत्यादि कुराहरू उहाँहरूले चाहिँ एकदम खलमलायो भनेर कुरा गर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर
त्यस्तै यी कुराहरू छन्। त्यसै मलाई जहाँसम्म लाग्छ क्षमा दिने कुरा आफ्नो ठाउँमा छन्, तर उहाँले जुन प्रकारले मिडियामा आएर आफ्नो फेसबुक आइडीबाट जसरी उहाँले बोल्नुभएको छ, त्यही फेसबुक आइडीबाट चाहिँ उहाँले चाहिँ आजै भोलिमा धेरै ढिलो नगरिकन उहाँले चाहिँ क्षमा माग्नुपर्छ एउटा समुदायमाथि।
हजुर
कुनै एउटा व्यक्तिलाई उहाँले दोषाउनु भएको छैन, होइन?
हजुर हजुर
कुनै एउटा जातिलाई, एउटा समुदायलाई उहाँले गर्नुभएको छैन, एउटा धर्ममाथि बुझ्दै हुनुहुन्छ, धर्ममाथि, आस्थामाथि।
हजुर आस्थामाथि।
त्यो पनि समग्र रूपमा यो संसारको 3-4 भागको 3 भागले चाहिँ इसाई धर्ममा मानिरहेका अवस्था छ।
हजुर हजुर
नेपालमा थोरै होला, आफ्नो ठाउँमा छ, हो कि नेपालमा थोरै होला हामी, तर संसारभरिकै कुरा गर्ने हो भने, विश्वभरिको कुरा गर्ने हो भने चाहिँ 4 भागमा 3 भाग चाहिँ इसाई धर्मावलम्बीहरू छन्, त्यो आस्था विश्वासमा मान्ने व्यक्तिहरू छन्।
हजुर हजुर हजुर
अब के त्यसो भए उहाँ एकजनाले सम्पूर्ण इसाई संसारभरिको इसाईलाई उहाँले दोषाउँदै हुनुहुन्छ क्या?
हजुर
नेपालको नेपाली इसाईलाई मात्रै होइन नभइकन उहाँले त मुख खोलेर उहाँले त्यहाँ भन्नुपर्छ अमेरिकाकोमा झन्डा जला देखाऊ, अमेरिकाले गर्नु लगाएको, अनि अमेरिका एउटा इसाई एउटा देश हो।
हजुर
पहिलो कुरा बुझ्नुपर्छ, अमेरिका चाहिँ स्वतन्त्र देश हो, त्यो धर्मनिरपेक्ष देश हो, त्यो सबै धर्मावलम्बीहरू त्यहाँ मान्न पाउँछन्, त्यहाँ कुनै कर काप छैन।
हजुर हजुर
त्यो धर्म चाहिँ इसाई हुनुपर्छ, नत्र भने त्यो तेरो यहाँ कुनै चल्दैन भन्ने त्यहाँ कुरा छैन त्यहाँ।
हजुर हजुर
बरु यहाँ चाहिँ हामीलाई गाह्रो छ, बरु हामी इसाई भएको कारणले हामी सरकारी अड्डामा, होइन, समाजमा हामी खुल्ला रूपमा चाहिँ हाम्रो चाहिँ हक र अधिकार हामीले पाएको छैनौँ होइन।
हजुर हजुर
कति कुरामा हामीले पाउनुपर्ने कुराहरू एउटा नेपाली मौलिक अधिकारको हैसियतले, एउटा नागरिकको हैसियत पाउनुपर्ने कुरा हामीले पाएको छैनौँ, पछि पारेका छौँ हामीलाई यहाँ।
हजुर हजुर
अनि तर हामीले यसमा अन्तर्क्रिया, सवाल, बहस गर्दै हामी अगाडि गइरहेका छौँ। राज्यहरूसँग, देशको उच्च ओहदाहरूसँग हामीले कुरा अगाडि बढाइरहेका छौँ भने यस्ता यस्ता व्यक्ति जसले चाहिँ बिचमा ल्याएर चाहिँ सम्प्रदायभित्र, धार्मिक सम्प्रदायभित्र, भाइचाराको बिचमा होइन, अहिले सयौँ वर्षदेखि यहाँनिर हिन्दू, मुस्लिम, बुद्धिस्ट, सिख र हामी इसाईहरू छौँ होइन।
हजुर द्वन्द्व निम्ति। हजुर हजुर हजुर
आज भर्खर यहाँ हिजो भर्खर ज्ञानेन्द्र शाह आउनुभन्दा पहिलेदेखि यहाँ इसाईहरू छ, उहाँ जन्मिनुभन्दा पहिलेदेखि यहाँ इसाईहरू छ।
हजुर हजुर
भनेपछि अहिले उहाँ आएर चाहिँ नेपालको चाहिँ झन्डाको विषयमा चाहिँ इसाईहरू चाहिँ देशद्रोही हुन्, देशका घातक हुन्, यिनीहरू चाहिँ देशद्रोही हुन्, यिनीहरूलाई चाहिँ देशबाट निकाला गर्नुपर्छ आदि इत्यादि उहाँले चाहिँ भन्ने त्यो अधिकार उहाँलाई कसले दियो?
हजुर हजुर
पहिलो कुरा त्यो अधिकार उहाँलाई कसले दियो क्या?
हजुर
यो राज्यले कि त उहाँलाई लाइसेन्स दिनु पर्यो यस्ता यस्ता कुराहरूमा, यस्ता यस्ता मुद्दाहरूमा चाहिँ उहाँले बोलेको कुरालाई ठिक हो भने राज्यले चाहिँ उहाँलाई चाहिँ लाइसेन्स दिनु पर्यो, कुनै एउटा अदालत जस्तै उहाँलाई चाहिँ एउटा खोलिदिनु पर्यो र कुन कुन बहसको विषयमा उहाँले चाहिँ कुन कुन मुद्दालाई चाहिँ उहाँले चाहिँ त्यहाँनिर बहस गरेर चाहिँ उहाँले चाहिँ त्यो न्याय दिने हो।
हजुर हजुर हजुर
मानौँ कि उहाँ त न्यायाधीशै हो यस्तो कुरा हुनुहुन्छ, प्रमाण बिनाको उहाँले चाहिँ अनुसन्धान नगरिकन उहाँले हावादारी कुरा गरेर उहाँले चाहिँ जनताको बिचमा चाहिँ एउटा यहाँ आगो लगाउने कुरा, एउटा भाइचाराको बिचमा एउटा सम्बन्ध गाँसिरहेको बेलामा होइन, यस्तो अहिले महामारीको कोरोना भाइरसको अवस्था छ, हामी समाज दूरी भएर हामी काम गर्नु अवस्था छ।
हजुर हजुर हजुर
यस्तो अवस्थामा उहाँले चाहिँ एउटा हिन्दू र इसाईहरूको बिचमा चाहिँ एउटा झगडा गराउने काम, युद्ध गराउने काम, धार्मिक युद्ध गराउने काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
हजुर
यो काम चाहिँ उहाँले गरेको चाहिँ एकदम गलत हो, न्यायोचित छैन। यसले चाहिँ उहाँलाई चाहिँ प्रतिघात उहाँलाई नै गर्छ।
हजुर
किनभने आज नेपालमा कमसेकम 25-30 लाख नेपाली इसाईहरू छन् त, 25-30 लाख नेपालीहरूले कमसेकम 1 लाखले, 25-30 हजारले, यो 5 जनाले पनि उहाँलाई समर्थन गरेको थियो नि हिजो दिनमा इसाईहरूले।
हजुर हजुर
त्यतिखेर उहाँलाई चाहिँ के अरे ज्ञानेन्द्र शाही यो चाहिँ हिन्दू हो भनेर हामीले चाहिँ उहाँलाई चाहिँ समर्थन नगरेको होइन नि।
हजुर
उहाँ त हिन्दू भए पनि उहाँले राम्रो कुरो उठाएको छ है, भ्रष्टाचारको विषयमा उठाएको छ, विभिन्न कुरा समाजको एउटा विकृतिको कुरालाई चाहिँ उहाँले चाहिँ हटाउने कुरामा उहाँले चाहिँ लागिरहनु भएको छ भनेर हामी साथ दिएको नि त।
हजुर।
तर आज उहाँले हामीप्रति र हाम्रो आस्थाप्रति चाहिँ उहाँले ठुलो एउटा ठेस पुगाउनु भएको छ। हामी एकदम दुःखी छौँ यो विषयमा। यो विषयले लिएर चाहिँ हामी हाम्रो समुदाय एकदम दुःखी छौँ।
पछिल्लो समयमा चाहिँ भर्खरै चाहिँ अर्को उहाँले आफ्नो ट्विट गर्नुभएको छ अथवा फेसबुक मार्फत उहाँले के भन्नुभएको छ भने मैले इसाईहरूलाई होइन तर इसाईकरणभित्र गरेँ भनेर उहाँले अलिकति त्यसलाई चाहिँ भनौँ न ढाकछोप गर्ने काम पनि गर्नुभएको छ। अनि के भन्नुहुन्छ हजुरले? त्यो चाहिँ उहाँले चाहिँ पहिला चाहिँ गल्ती गर्ने त्यसपछि त्यसलाई ढाकछोप गर्नेलाई त्यसो गर्नुभएको हो कि रियलमा उहाँले चाहिँ अथवा मैले इसाईहरूको विरुद्धमा जान नजाने अथवा अन्जानमा मैले गल्ती गरेँ, म चाहिँ एक्सक्युज माग्छु भन्नुभएको के भन्नुहुन्छ?
यस्तो छ यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाहजीले जुन प्रकारले पछिल्लो अवस्थामा उहाँले चाहिँ इसाईकरणको विषयमा कुरा निकाल्दाखेरि व्यक्तिगत उहाँले कुनै मैले अघि भने प्राविधिक कुरामा कुनै व्यक्ति त्यहाँभित्र हिन्दू होला, बुद्धिस्ट होला, मुस्लिम होला, इसाई होला होइन, विभिन्न धर्मको त्यहाँनिर त्यो कमिटीमा त्यो के अरे त्यो भिडियो खेल्ने ठाउँमा त्यहाँ खेल्ने मान्छेहरू होला, कलाकारहरू होला होइन, क्यामेराम्यान होला, अब सुटिङ गर्ने को को त्यहाँ प्राविधिक कुराहरू हुन्छ तपाईँलाई थाहा होला यो मिडियाको विषयमा होइन।
हजुर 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 हजुर
तर एउटा व्यक्तिले गल्ती गर्यो, मैले अघि भने उपेश नौवागले गल्ती गर्छ भने विशुद्ध उपेश नौवागले चाहिँ राज्यले चाहिँ कानुनले चाहिँ मलाई सजाय दियोस्।
हजुर हजुर
तर उपेश नौवाग व्यक्ति विशुद्ध व्यक्तिगत रूपमा मैले गल्ती गरेको छु भने तर मेरो गल्तीलाई चाहिँ मेरो जातसँग जोड्ने, यो नौवाग जातसँग जोड्ने र मेरो धर्मसँग जोड्ने कुरा गर्ने हो भने त भोलि यो देशमा सबभन्दा बढी त हिन्दूहरू छ नि होइन, हाम्रो हिन्दू दाजुभाइहरू हुनुहुन्छ।
हजुर हजुर धर्मसँग जोड्ने। हजुर हजुर
भोलि छिसिक्क उहाँहरूले यस्तै घटना घटाउनु भयो भने के गर्ने? समग्र रूपमा सबै हिन्दूहरू नेपालको चाहिँ बहु एउटा धर्म मान्ने र बहु सङ्ख्या भएको चाहिँ हिन्दू साथीहरूलाई चाहिँ हामीले चाहिँ देशद्रोही भन्ने। त्यसो भए मैले भनिहालेँ कुनै व्यक्तिले गल्ती गर्यो होला, त्यो तामाङ भाइले पनि गल्ती गरे हो।
हजुर
त्यो मङलिङ जुन उहाँले चाहिँ एउटा होप एउटा अफिसले जुन उहाँले चाहिँ एउटा भिडियोमा नगर्नुपर्ने एउटा अपराध गर्नुपर्छ, उहाँहरूले झन्डा जलाउनुपर्छ। बरु त्यो झन्डाको विषयमा उहाँलाई कहाँ कुरा चित्त बुझेन होइन, उहाँको आम अधिकारको विषयमा, उहाँको त्यो जातिको विषयमा,
हजुर हजुर हजुर
उहाँको आफ्नो धर्मको विषयमा कुन कुरा उहाँलाई चित्त बुझेन, त्यो कुराहरूलाई चाहिँ उहाँले भिडियोमा एउटा बनाएर सन्देशमूलक एउटा चाहिँ सन्देश दिएर चाहिँ उहाँले त्यो देखाएको भए राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
तर उहाँले झन्डै जलाउनु भयो। त्यो झन्डा जलाउने पनि मैले हिजो जनता हाम्रो के रवि लामिछानेको दिएको कार्यक्रममा एकजना व्यक्तिले बोल्दै हुनुहुन्थ्यो, यो भिडियो मैले बनाएको, मैले नै खिच्या हो, तर भिडियोमा कथामा चाहिँ के मागेको थियो भने एउटा अरू देशको नागरिकले चाहिँ हाम्रो देशको झन्डालाई चाहिँ जलाउँछ। अब त्यो जलाएको कारणले चाहिँ त्यहाँ चाहिँ एउटा घटना घट्छ, त्यसको प्रतिकारमा चाहिँ हामी छौँ, हाम्रो देशको झन्डा जलाउनु त को होस् भनेर त्यहाँ चाहिँ प्रश्न गर्ने हामी छौँ भनेर त्यसरी चाहिँ त्यो छायाङ्कन गरेको भन्ने कुरा मैले बुझेको, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तर एडिट गर्दाखेरि चाहिँ नेपालको झन्डा चाहिँ एउटा मङ्गोल समुदायको साथीहरूले चाहिँ आफ्नो चित्त नबुझेको कति कुराहरू देशमा आफ्नो मागहरू पुरा नभएको कारणले चाहिँ उसले झन्डा जलायो। यो झन्डा कहाँबाट आयो, के हो, चन्द्र सूर्य के हो, यो कहाँबाट आयो भन्ने उहाँको प्रश्न छ। त्यो प्रश्न कति कुराहरूमा उहाँहरू जायज होला नहोला उहाँको कुरा हो र उहाँको र राज्यको कुरा हो।
हजुर
फेरि यसमा फेरि उहाँले चाहिँ देशको संविधान छ, संविधानभित्र हुने कुरा हो यो।
हजुर
उहाँले भिडियो बनाउँदैमा यो देशको झन्डा परिवर्तन हुने र उहाँले भिडियो नबनाउँदैमा चाहिँ यो देशको परिवर्तन नहुने होइन।
हजुर हजुर
त्यसरी यो माग चाहिँ राज्यसँग माग्नुपर्ने थियो उहाँले पनि, तर उहाँले भिडियोमा एउटा अलिकति एउटा यो समाजमा एउटा उग्र रूपमा लिने, समाजमै खलमलाउने कुराहरू उहाँले गर्नुभएको छ।
हजुर
र देशकै उहाँले आफूलाई मौनता एउटा भने तापनि जे भने तापनि उहाँले देशको झन्डा जलाउनु भनेको उहाँले आफ्नै आमालाई यता आफैलाई आफूलाई जलाउनु चाहिँ हो। त्यसै त्यो अपराध गरे हो र अपराधीलाई सजाय दिनुपर्छ, दिनुपर्छ।
हजुर अपराधले सजाय दिनु। हजुर
मैले भन्दिनँ फेरि उहाँहरूलाई चाहिँ के अरे बचाउनुपर्छ भनेर म भन्दिनँ, भोलि मैले गरेँ भने मलाई पनि तपाईँले सजाय दिनुहोस्।
हजुर हजुर हजुर
त्योसँग जाति जोडिनु भएन, त्योसँग धर्म जोडिनु भएन, त्योसँग कुनै राजनीतिक पार्टी पनि जोडिनु भएन, त्यो चाहिँ हुनुपर्छ।
हजुर हुन्छ, धन्यवाद अध्यक्षज्यूलाई आफ्नो भनाइ, बहुमूल्य भनाइहरू राखिदिनु भयो र हामी बुझ्न सक्छौँ कि कुनै पनि इसाई धर्म अथवा कुनै अरू धर्मले चाहिँ गल्ती गरेको होइन, व्यक्तिले गल्ती गरेको हुनसक्छ, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सबै सहमत छौँ र यहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आज विशेष हामीले नेपाली इसाई नागरिक सङ्घको अध्यक्षज्यूसँग हामीले भराकुसारी गऱ्यौँ र यसले चाहिँ तमाम नेपालमा रहेका र नेपाल बाहिर रहेका इसाई साथीहरूलाई पनि यसले यो कुरा बुझ्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने कुरामा दुई मत छैन। हस् त, धन्यवाद। धन्यवाद हजुरलाई पनि।
धन्यवाद तपाईँलाई।